हेलो, गुड इभिनिङ। म सरिता फेरि पनि हजुरको माझमा आएको छु। आज म दही बनाउन गइरहेकी छु। दहीको लागि अलिक बिउ पनि ल्याएको छु। अब बिउ त हुनै पर्यो है, हरेक कुरोको लागि बिउ नभए त्यो कुरो उम्रिँदैन, त्यसले गर्दा बिउ ल्याउनै पर्यो है। दही बनाउँदैछु। अन्त दही है दामी बसेको छ दुध, 6 केजी दुध है। आमामामा है। अब यसको लागि चाहिँ म एकदम रेडी छ है। दुध चाहिँ यहाँ पुरा छ यहाँनिर, अब देखाउनु पनि अप्ठ्यारो भयो मलाई है। हेर्नुहोस् है, दही रेडी छ अब बनाउनुको लागि है। र अब बिउ अब फिटेर एकदम रेडी गरेको उयो हटा त मग, अन्त उयो मग फ्रिजमा राख्न प्लिज। अन्त हेर्नुहोस् है, बिउमा अब दहीमा यसरी हालेर फिटेर यो चाहिँ अब गरेर चाहिँ बिउ छैन भने बिग्रिन्छ, धेरै ढिलो जमिन्छ है। र मैले दही बनाउनुको लागि चाहिँ हाँडी मगाएको। मैले हाँडीमा पहिला मेरो पुरानो हाँडी थियो फुट्यो र यो नयाँ हाँडी मगाएको। यो अब हिजो 22, 21, हिजो 22 तारिक मात्रै एकजना भाइले, छेउको मेरो छिमेकी भाइले ल्याइदिनु भएको है। अब हेर्नुहोस्, अब मैले दही पनि हालेँ। अब यो नयाँ मैले यो बिहानै भिजाएर राखेको एकदम पानीमा, किनभने एकदम भिजाएर राख्नु पर्यो है। अब सँगसँगै यसमा चाहिँ म दही हाल्छु है। ठाउँ चाहिँ अप्ठ्यारो भएकोले गर्दाखेरि हेर्नुहोस् है, अब राम्रो जमाउनुको लागि चाहिँ मैले बेलुकै अहिले नै गरेको, यो मलाई भोलि चाहिएको छ है। मिठो दही, मिष्टी दही बनाऊँ भनेको थिएँ, अलिक मेरोमा गुड कम्ती रहेछ र मैले चाहिँ यो नै बनाइरहेकी छु। एकदम अब दही है, सिम्पल दही, जुन चाहिँ मिष्टी चाहिँ होइन। म भोलि भएपछि चाहिँ कस्तो बनिने रहेछ म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। यो चाहिँ आजको मेरो अब मेहनत, भोलि कतिको रङ ल्याउँदो रहेछ तपाईँहरूलाई देखाउने छु। हवस्।